अब बिल्ट इन फङ्सन, फङ्सन भनेको थाहा छ नि तिमीलाई होइन?
हजुर, थाहा।
A piece of code that can perform a certain task होइन त? सो हामीले केही केही काम गर्ने फङ्सन पनि बनाइयो, फङ्सनलाई लगभग 2 दिन पढियो होइन?
हजुर।
अब हामीले बनाएको फङ्सनलाई के भन्छ अरे?
हजुर। User defined function.
User defined functions, हामीले आफैले बनाएको फङ्सन होइन? अब यो बिल्ट इन फङ्सन भनेको चाहिँ पाइथनमा अलरेडी भएको फङ्सन्सहरू जसले चाहिँ केही कामहरू गर्छ, बुझ्यो?
हजुर।
के अरे? बिल्ट इन फङ्सन भनेको यस्तो फङ्सन जुन चाहिँ पाइथनमा अलरेडी छ, बुझ्यो?
हजुर।
जसको काम भनेको केही न केही हुन्छ, जस्तो हामीले अस्ति पढेको थियो नि, तिम्रो बुकमा भएको कि।
ए, त्यो इन्ट स्ट्रिङ लेन्थ स्ट्रिङ म्याक्स।
हो, तिनीहरू सबै के हो? फङ्सन हो। त्यो सबै के हो?
फङ्सन।
सबै फङ्सन हो होइन? अब जस्तै यहाँनिर एबिएस भन्ने फङ्सन छ एउटा, मतलब x equals to -6 print.
ABS.
अब एबिएस को काम भनेको, एबिएस भनेको एउटा यस्तो फङ्सन हो जसले चाहिँ नेगेटिभ भ्यालुलाई पोजिटिभ बनाइदिन्छ, बुझ्यो?
हजुर।
के बनाइदिन्छ? नेगेटिभ भ्यालुलाई पोजिटिभ बनाइदिने काम चाहिँ एबिएसले गर्छ, ठिक छ?
हजुर।
यो भयो, एउटा भयो। त्यस्तै गरी अझै धेरै फङ्सनहरू छ यहाँनिर, टन्नै छ, देख्यो? यति धेरै फङ्सनहरू छ कि जसको आफ्नै काम छ। फ्लोटवाला हामीले हेरिसकेका छ होइन?
हजुर।
अनि अरू धेरै फङ्सनहरू छ। यिनीहरू भनेको यो अनि इनपुट फङ्सनको काम के हो? हामीले युज गरिसकेका छौँ।
इनपुट लिने अनि इन्टको चाहिँ हेरिसके लेन।
त्यो धेरै फङ्सनहरू चाहिँ हामीले हेरिसकेका छौँ।
म्याक्स।
मिनिमम पनि फङ्सन हो जसले चाहिँ केही भ्यालुहरू लिन्छ र त्यो मात्रै मिनिमम भ्यालुलाई चाहिँ रिटर्न गर्छ होइन? के गर्ने काम गर्छ? मिनिमम भ्यालुलाई चाहिँ रिटर्न गर्ने काम गर्छ।
सबभन्दा ठुलो त्यसलाई रिटर्न गर्ने काम गर्छ।
त्यस्तै गरी टन्नै फङ्सनहरू छन्। यो सबै फङ्सनहरू हेर्दा पनि भयो तिमीले आफैले के काम रहेछ भनेर, र हामीले चाहिँ धेरै फङ्सनहरू चाहिँ युज पनि गरिराखेका छौँ हो। हो, यो भयो बिल्ट इन फङ्सन्सको बारेमा, ठिक छ?
हजुर।
हरेक यिनीहरू फङ्सनको हरेक आफ्नो काम छ, यसलाई हामीले युज मात्र गर्न जाने भयो कि। जस्तो बाइक छ नि, बाइक स्कुटर, त्यो बाइकको के जान्नु पर्यो भन्दाखेरि बटारेपछि कुद्छ भन्ने जान्नु पर्यो, त्यो कसरी बन्यो भन्ने कुरोसँग हामीलाई मतलब भएन। त्यस्तै गरी यो फङ्सन अलरेडी बनाएर दिएको छ, यसलाई युज गर्न जान्नु पर्यो, यो कसरी बन्यो, कति कोड हानेर बन्यो, त्योसँग हामीलाई मतलब पनि भएन। जस्ट यो फङ्सनलाई युज गरेर आफ्नो काम चाहिँ बन्न पर्यो, बुझ्यो? यो भयो बिल्ट इन फङ्सनको बारेमा थियो। नेस्टेड लुपको बारेमा एकचोटि रिभिजन गरौँ। सो नेस्टेड भनेको चाहिँ के हो भन्दा एकको भित्र एकलाई नेस्टेड भन्छ। के भन्छ?
सर, त्यो त क्लियर छ, तर त्यसको भित्रको लजिक।
लजिक हो। नेस्टेड लुप भनेको चाहिँ एउटा लुपभित्र यदि अर्को लुप चलिरहेको छ भने त्यसले चाहिँ नेस्टेड लुप भनेर भन्छ होइन?
अर्को।
अनि एउटा लुपभित्र अर्को लुप चाहिँ यत्तिकै चल्दैन होइन?
हजुर।
एउटा लुपभित्र अर्को लुप चल्नुको कुनै न कुनै रिजन हुन्छ होइन? के हुन्छ?
हजुर।
कुनै न कुनै रिजन हुन्छ। यसले पनि केही भ्यालुलाई ट्राभर्स गरिरहेको हुन्छ, यसले पनि केही भ्यालुलाई ट्राभर्स गरिरहेको हुन्छ, बुझ्यो?
हजुर।
सर्टेन भ्यालुलाई चाहिँ यसले ट्राभर्स गरिरहेको हुन्छ, ठिक छ नि?
हजुर। हजुर।
अनि logically arrangement of loop inside a loop is called nested loop के होइन? यो एउटा लुपभित्र अर्को लुप छ भनेपछि त्यो केही न केही कुरा ट्राभर्स गरिरहेको छ, लजिकल्ली केही न केही काम भइरहेको छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो, ठिक छ? हो, यसलाई भनिन्छ हाम्रो नेस्टेड लुप भनेर भन्छ। अब यो नेस्टेड लुपलाई बुझ्नको लागि नै हामीले केही प्याटर्न्सहरू गरेको थियौँ होइन? हामीले यसको लागि चाहिँ केही प्याटर्न्सहरू चाहिँ फलो गर्दै थियौँ होइन?
हजुर।
त्यो भनेको 1 1 2 1 2 3 1 2 1 2 3 4 1 2 3 4 5 होइन? अब यस्तो यो चाहिँ गर्नु पर्यो भन्ने कुरा हो। अब यस्तो खालको प्याटर्नलाई प्रिन्ट गराउनलाई चाहिँ हामीले नेस्टेड लुप भन्ने कन्सेप्ट युज गर्छौँ होइन? राम्रोसँग बुझ है यो। अब यहाँनिर लाइन कतिवटा छ? अब यसलाई युज गर्ने तरिका, सिक्ने तरिका, लाइन हामी लाइन साटिदियो,
फाइभवटा।
लाइन सायबाट छ होइन?
ओके, यो बाहिरको लुपलाई चाहिँ आउटर लुप भन्छ होइन, दुईटा लुप हुन्छ नि, अनि भित्रको लुपलाई चाहिँ इनर लुप भन्छ। अनि हाम्रो प्याटर्न्स प्रिन्ट गर्ने बेलामा चाहिँ बाहिरको लुपले चाहिँ के गर्छ भन्दाखेरि नम्बर अफ लाइन्सलाई चाहिँ ट्राभर्स गर्छ। How many lines are there? 5।
5।
For I in range 1 देखि सुरु भएर लाइन्स प्लस 1 सम्म जाने र 1बाट सुरु हुने, ठिक छ। फर जे इन रेन्ज। अब बाहिरको लुपले त लाइनलाई प्रिन्ट गरायो, 5वटा लाइनसम्म यसले लिएर गयो होइन। अब पहिलो लाइनमा के हुने भन्ने काम, पहिलो लुप चल्दाखेरि पहिलो लाइनमा एउटा कन्टेन्ट प्रिन्ट छ, दोस्रो लाइनमा दुईटा कन्टेन्ट प्रिन्ट छ।
सर, हामीले किन स्टेटमेन्ट नम्बर 9मा कि हामीले फर I lines plus 1 नगरिकन हामीले 6 गरेको भयो भने त्यो लुप चल्थ्यो?
चल्थ्यो, किन चल्थेन, मजाले चल्थ्यो नि। भयो। अब यहाँनिर त्यो जस्ट बुझाउनको लागि गरेको, सिधै 6 भन्दा पनि यो आउटर लुपले चाहिँ लाइनलाई डिनोट गर्दैछ है भनेर भनेको, बुझ्यो?
अनि सर, किन गर्नुभयो?
हो। अब यो लुप 5चोटि चल्ने भयो। अब एकचोटि लुप चल्दाखेरि के काम हुने भन्ने कुरा चाहिँ यसले जनाउँछ कि यो बाहिरको लुप जब एकचोटि चलेको हुन्छ तब भित्र के काम हुने भन्ने कुरा। यहाँनिर 1 प्रिन्ट छ, यहाँनिर 2 1 2 प्रिन्ट छ, यहाँनिर 1 2 3 प्रिन्ट छ, यहाँनिर 1 2 3 4 प्रिन्ट छ, यहाँनिर 1 2 3 4 5 प्रिन्ट छ। पहिलो लाइनमा एउटा कन्टेन्ट छ, दोस्रो लाइनमा दुईटा कन्टेन्ट छ, तेस्रो लाइनमा तिनवटा कन्टेन्ट छ भनेपछि मेरो भित्रको लुप पनि के गर्नु पर्यो, फर जे इन रेन्ज कतिदेखि सुरु भएर 1 देखि सुरु भएर I plus 1 भनेको आईको भ्यालु जति छ त्यतिसम्म नै चलिरहेको छ नि त हो।
सर, अनि के हो नेस्टेड लुप चाहिँ फर लुपबाट मात्र हुन्छ, वाइल लुपबाट चाहिँ हुन्छ?
वाइल लुपबाट नै हुन्छ नि, कुनै पनि लुपभित्र लुप छ भने त्यो हुन्छ, बुझ्यो? नेस्टेड लुप चाहिँ वाइल लुपबाट पनि हुन्छ, फर लुपबाट पनि हुन्छ। अहिले चाहिँ हामीले के गर्नु,
अनि सर, हामीले त्यो फर लुपबाट गरिरह।
फर लुपबाटै गर्न सिक्न सजिलो हुन्छ भनेर, बुझ्यो? अब यहाँनिर के गर्नु पर्यो, अब मैले यहाँनिर के गर्छु, प्रिन्ट। अब यहाँनिर पहिलोचोटि आईको भ्यालु 1 हुँदाखेरि जेको भ्यालु पनि 1 देखि आईसम्म जान्छ होइन।
हजुर।
आईको भ्यालु 2 हुँदाखेरि जेको भ्यालु पनि 1 देखि 2 सम्म जान्छ होइन।
हजुर।
भनेपछि यदि मैले यहाँनिर प्रिन्ट जे गरेँ भने के हुने भयो त, त्यस मेरो प्याटर्न प्रिन्ट हुने भयो होइन।
हजुर।
अब मलाई के गर्नु छ, यो जे त एउटै लाइनमा प्रिन्ट गर्नु छ नि त। जब यो जेको लुप भ्याइन्छ त्यसपछि मलाई नेक्स्ट लाइनमा जानु छ नि त। त्यही भएर म के गर्छु,
प्रिन्ट अनि
यो लुपबाट बाहिर आएर यसरी प्रिन्ट गर्छु। अब यसलाई रन गऱ्यो भने मेरो डिजायर्ड आउटपुट आयो। सो यो प्याटर्न गर्नुको मेन उद्देश्य भनेको चाहिँ नेस्टेड लुपलाई कसरी चल्छ भनेर एनालाइज गर्नको लागि, बुझ्नको लागि, सिक्नको लागि र प्र्याक्टिस जति गर्यो त्यति धेरै आउनको लागि चाहिँ यो प्याटर्न्सहरू प्रिन्ट गरेको। अब यो प्याटर्न्सहरू प्रिन्ट हुँदै गर्दा यो लुप पहिलोचोटि लुप चल्दा दोस्रोचोटि लुप कतिचोटि चल्छ, दोस्रोचोटि लुप चल्दा प्रिन्ट जे हुँदा के आउटपुट आउँछ, त्यो कुरालाई लजिकल्ली सोच्यो भने, त्यो कुरालाई लजिकल्ली फ्लो गराउन सक्यो भने के हुन्छ भन्न?
हामीले नेस्टेड लुप सिक्न।
हो, अनि त्यो लजिकली सिक्ने कुरालाई भन्छ ड्राई रन भन्छ। के भन्छ?
Dry run. Sir, यो डक स्ट्रिङ भनेको के हो?
आइजे ल हेर यहाँनिर। अब सुरुमा आईको भ्यालु त कति हुँदै जान्छ, 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ अनि 5 हुन्छ। यो हामीलाई अलरेडी थाहा छ होइन। अब हेर अर्को भनेको आईको भ्यालु 1बाट 1देखि 5सम्म जाने भयो होइन। अब जेको भ्यालु यहाँनिर हेर्ने हो भने तिम्रो सुरुमा आई 1देखि आईसम्म गइरहेछ भनेपछि सुरुचोटि कति जाने, 1देखि 1सम्म जाने भयो।
हजुर।
अनि प्रिन्ट कति हुने भयो?
1। अनि सर, हामीले के जस्तो कि अब 1 टु 1 प्रिन्ट भएन नि, अर्को लाइनमा जाँदा यसले 1लाई चाहिँ किन हटाएन त?
हटाएन भन्नाले
जस्तै कि अब पहिलो लाइन गयो, वान प्रिन्ट भयो होइन? अब दोस्रो लाइनमा त टू मात्र प्रिन्ट नभएर किन वान टू प्रिन्ट भइरह? वान वान चाहिँ किन आइरह?
किनकि भित्रको लुप त हरेकचोटि एकदेखि नै सुरु छैन त। इनिसियल भ्यालु कति छ?
हजुर, इनिसियल
फाइनल भ्यालु पो चेन्ज भइरहेको त, बुझ्यो?
हजुर।
त्यही भएर ड्राई रन गरेको, ड्राई रन भन्छ यसले। के भन्छ? Dry run. अब अर्कोचोटि आईको भ्यालु टू छ भने चाहिँ यो जे चाहिँ कतिदेखि सुरु हुनुभयो क्या, मलाई भन त।
ड्राई रन। वानदेखि भएर टूसम्म गयो।
वानदेखि सुरु भयो, टूसम्म गयो, वान टू भयो, अनि वान टू वान प्रिन्ट भयो, नयाँ लाइन आयो, अनि वान टू प्रिन्ट भयो, अनि नयाँ लाइन आयो फेरि। यसरी हो, बुझ्यो? अब यसको चाहिँ यस्तो हुन्छ। ए, अर्कोचोटि वान टू थ्री भयो। यो चाहिँ यस्तो भयो, वान टू थ्री फोर भयो।
सर, ट्याब थिच्दैन अब। एप प्रिन्ट हुँदो रहेछ।
ल, यसरी हुन्छ। हरेकचोटि यो वान प्रिन्ट गर्यो, new line, one two print गर्यो, new line, one two three print गर्यो, new line, one two three four print गर्यो, न्यू लाइन, वान टू थ्री।
अनि सर, अब त्यसो भए अब वान त इनिसियल भ्यालु होइन, अब यसले टूलाई चाहिँ किन हटाएन त तेस्रो लाइन?
वानदेखि नै सुरु हुने हो नि त, जति जति भयो नि। अब वानदेखि नै आउँछ।
वान त ल वान वानको त बुझेँ होइन, अब यो टू चाहिँ किन हटाएन त अब?
यस्तो यस्तो हेर न, वान भयो होइन, वानदेखि वानसम्म जाँदाखेरि वान टू भयो हुने भयो कि नै?
औ।
वानदेखि टूसम्म जाँदा वान टू हुने भयो कि नै? अर्को लुपमा वानदेखि थ्रीसम्म जाँदा वान टू थ्री हुने भयो कि नै?
सर, अनि टू चाहिँ कसरी भयो त त्यहाँ?
कहाँनिर टू?
यो लाइन नम्बर थ्रीमा, लाइन नम्बर 21को।
लाइन नम्बर 21को लाइन थ्रीसम्म जाने हो नि त।
होइन।
यहाँनिर थ्री भयो भने यहाँनिर तिम्रो थ्री प्लस वान भनेको फोर हुन्छ होइन?
हजुर।
कतिदेखि सुरु भएर कतिसम्म जाने हो ल भन।
यो वानदेखि सुरु भयो, थ्रीसम्म जाने।
अनि वानदेखि थ्रीसम्म जाँदा टू आउँदैन त बिचमा?
ए।
अर्कोचोटि फोर हुँदाखेरि के भयो? वानदेखि फोरसम्म गयो, वानदेखि फाइभसम्म गयो, बुझ्यो?
हजुर।
के बुझ्यौ?
यहाँ वानदेखि फाइभसम्म भयो भने one two three four five, वानदेखि सिक्ससम्म हुनु पऱ्यो नि फाइभसम्म जानु त।
लाइन्स प्लस वान गरेको हो नि त, त्यही भएर। ल, यसलाई भन्छ नि एउटा प्रोग्राम। अब तिमीले यो होइन कपीमा गर क्या आफैले, ड्राई रन गर त, यो टेबल बनाएर, अनि बल्ल बुझ्छौ, बुझ्यो?
हजुर।
लजिकल्ली घुमिरहेको छ, भयो।
हजुर।
राम्रोसँग हेर अनि गर। म किन ह्यान्ड गरेँ?
सर सुन्नु न, आज हामीले बिल्ट इन फङ्सन मात्र, यो नेस्टेड लुप मात्र पढ्ने हो कि बिल्ट इन फङ्सन नि पढ्ने हो आज?
बिल्ट इन फङ्सन त त्यही त हो। अब यहाँनिर अब अर्को हेर तिम्रो, मैले के गर्छु, प्रिन्ट यहाँभित्र पिओडब्लु भन्ने बिल्ट इन फङ्सन हो। यो भनेको पावर निकालिदिन्छ यसले। ए, टूको पावर थ्री होइन?
ए।
अब अरू पनि छ होला।
टूको पावर थ्री।
टूको पावर थ्री भनेको कति हो?
सर, पावर पढाएको छैनौँ हामीले।
Two into two into two हो के भनेको? तिनचोटि दुई मल्टिप्लाई गर्ने कति हुन्छ?
यसमा यसै त यो निक्लिहाल्यो नि त्यो के अरे भल्युम।
भल्युम।
भल्युम निकाल्यो भन्दा भल्युम के हो?
यो पावर त जति पनि हुन भयो नि त फेरि, 10 भयो भने two into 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 हुनु नि त फेरि। अब अरू के के होला फङ्सन?
इन्ट, फ्लोट, मिन, रेन्ज, एसटिआर।
म्याक्स, यहाँले म्याक्सिमम निकालिदिनुहुन्छ, अब उहाँले मिनिमम निकालिदिनुहुन्छ होइन?
Every one is function. यो मिनिमम भन्ने फङ्सन उहाँ हो नि त। राउन्डले के गर्छ होला? 3.14लाई 3मा झारिदियो राउन्ड फङ्सनले। राउन्ड फङ्सनले 3.14लाई 3मा झारिदियो, बुझ्यो?
तर नि एबिएसले के गर्छ?
एबिएसले नेगेटिभलाई पोजिटिभमा लिएर जान्छ। यसले -6 छ होइन, यसले पोजिटिभ 6मा लिएर गयो। अब अरू के के फङ्सन होला हेरौँ न त यहाँ।
लेन।
यसले चाहिँ यता हेर के गर्यो भन्दाखेरि राउन्ड गर्यो होइन, 3 पोइन्ट यति लामो छ, यति धेरै लामो छ तर दुईटा मात्र निकाल भनेको कि यहाँबाट। अब यहाँ यदि मैले हामीले 3 लेखेँ भने के हुन्छ थाहा छ? 3.142 हुन्छ, बुझ्यो? अब अरू पनि होला, कति होला कति होला यो त होइन, अरू के हुन्छ होला? लेन हुन्छ। यसले चाहिँ हेलो वर्ल्डमा कतिवटा अक्षर छ काउन्ट गर त हेलो वर्ल्डमा।
लेनले अब त्यसको त्यो कतिवटा छ निकाल्छ।
काउन्ट गर त हेलो वर्ल्डमा स्पेस पनि काउन्ट हुन्छ है। 1 2 3 4 5 6 7 8 9 10 11।
तर स्पेस त क्यारेक्टर होइन नि त।
स्पेस पनि एउटा क्यारेक्टर नै हो, बुझ्यो? स्पेसलाई पनि एज अ क्यारेक्टर नै ट्रिट गरिन्छ। के हो त नि स्पेसलाई त? कम्प्युटरमा स्पेस हो क्यारेक्टर भनेको एउटा कुनै उस हो नि त, लेटर भनेको पो अब एबिसिडीको लेटर भयो।
तर
क्यारेक्टर त जे पनि हुनु भयो, एट the rate पनि क्यारेक्टर हो, ह्यास पनि क्यारेक्टर हो, वान पनि क्यारेक्टर हो एउटा होइन। नम्बर भन्यो भने पो यो 0देखि 9सम्म पऱ्यो त। अल्फाबेट लेटर भन्यो भने पो स्पेस पनि के रहेछ, क्यारेक्टर नै रहेछ भनेर बुझ्नु पऱ्यो क्या। अब अरू के हुन्छ होला, टन्नै छ। अब कति छ कति छ यो त होइन, यो भनेको इम्पोर्टेन्ट।
मिनिमम म्याक्सिमम कति होला यो फङ्सनहरू?
कति थाउजन्ड्स भन्दा धेरै, जब चाहिन्छ तब पढ्ने, तब युज गर्ने क्या। तर बेसिक बेसिक चाहिँ थाहा हुनु पऱ्यो हामीलाई, बुझ्यो? रेन्ज के हो? रेन्ज
रेन्ज फङ्सन होइन।
किन होइन रेन्ज फङ्सन?
ए त्यो फर लुपको चाहिँ होइन है फेरि।
फर लुप पो फङ्सन होइन त, रेन्ज भन्ने त फङ्सन हो नि त। यसले तिनवटा प्यारामिटर लिन्छ, के के लिन्छ?
तर नि रेन्जले चाहिँ के गर्छ? त्यो त जस्ताको जस्तै प्रिन्ट भयो त, प्रिन्ट भयो।
ए लुपभित्र चल्छ नि त यो, यसको लागि लुप चाहिन्छ नि त हामीलाई,
ए
बुझ्यो? तर रेन्ज चाहिँ एउटा फङ्सन हो, केसँग युज हुन्छ यो?
सर काम के हो त्यसको?
यसको रेन्ज भनेको इनिसियल भ्यालु, फाइनल भ्यालु र इन्क्रिमेन्ट डिक्रिमेन्ट।
ए त्यही।
अब टन्नै छ यहाँनिर। अब यहाँनिर यस्तो गर्ने हो कि how many built in functions in Python कति होला, कति छ कति छ? 71 बिल्ट इन फङ्सन्स भन्नु त जम्मा। ए यस्तो हो, पाइथन भन्ने कोर ल्याङ्ग्वेजमा चाहिँ 71 बिल्ट इन फङ्सन छ, तर ओभरअल उस गऱ्यो भने चाहिँ टन्नै छ। ल यहाँनिर सरले देखाएकोमा यहाँनिर एउटा छ है, मेरो सरले मलाई पढाएको थियो अस्ति।
सर के भन्नुभयो? Can you repeat?
ए पाइथनमा चाहिँ पाइथनको कोर ल्याङ्ग्वेज छ नि पाइथन मात्र,
हजुर।
त्यसमा चाहिँ 71वटा छ अरे, तर
अल टुगेदर लेख्नु सर।
अल टुगेदर त कति छ कति छ छ नि यहाँ होला।
सर हजुरले नै हेलो वर्ल्ड पढ्नुपर्छ।
के के गर्नु पर्छ अरे?
हेलो वर्ल्ड पढ्नुपर्छ।
पढाइहाल्छ नि हामीलाई।
Sir hello world.
Built in function लगाएर कति छ, यति छ देख्यो। यसको हरेक
रिभर्सले के गर्छ?
केले
रिभर्स।
कहाँ रिभर्स?
यो खतै हो। सर, रिभर्स यही छुट्यो।
कहाँ रिभर्स?
सर, यो लास्टबाट हेर्दा सेकेन्डमा, लास्टबाट।
यो त होला।
एसटिआरबाट हेर्दा सेकेन्डमा होला। माथि जानु, कर्सरलाई माथि लानु, अझै राउन्डको माथि हो।
हेर्ने अब यहाँ यसको काम के हो भनेर यसरी हेर्न पाइन्छ नि त। यो चाहिँ उसमा युज हुँदो, लिस्टमा युज हुँदो रहेछ। यसले रिभर्स गरिदिन्छ, उल्टाइदिन्छ, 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 उल्टाइदिन्छ।
हजुर,
जस्तो यहाँ एबिसिडी छ,
के आएको थियो?
डिसिबिए भएर आयो। यो चाहिँ लिस्टमा लाग्ने हो क्या, लिस्टलाई रिभर्स गरेको यसले। यहाँनिर चाहिँ अब यो स्ट्रिङलाई रिभर्स गर्छ कि भनेको गर्दो रहेछ।
सर, त्यो चाहिँ कुन फङ्सनले गर्दा स्ट्रिङलाई रिभर्स?
स्ट्रिङलाई रिभर्स गर्ने फङ्सन नभएदेखि के आफैले गर्नुपर्छ। How to reverse आइसकेको थियो नि सायद। स्ट्रिङ फङ्सन छ कि पनि।
यो मस्ट क्रिएटर नि।
यस्तो हुन्छ, एउटा स्ट्रिङ बनायौँ भने त्यो स्ट्रिङ चाहिँ इम्युटेबल हुन्छ क्या। के हुन्छ अरे?
सर, के भन्नुभयो?
इम्युटेबल हुन्छ, इम्युटेबल।
भने?
इम्युटेबल भनेको एउटा स्ट्रिङ बनाएपछि त्यसलाई हामीले म्युट गर्न मिल्दैन, एडिट गर्न मिल्दैन भनेर खोजेको। अनि यो किन यो यसरी आयो भन्ने कुरा म पछि पढाउँछु यो लिस्टमा, बुझ्यो? ल, यसलाई यो कुराहरू एक्सप्लोर गर्दा पनि भयो। टन्नै छ, कति छ कति छ। सम भन्नेको काम के होला?
सर, स्लाइड
समको काम के होला?
सम गर्ने, समको त हेरिसक्नु भयो।
के गर्ने, यसलाई सबै जोडिदिन्छ यसले। ए होइन, त्यस्तै गरी बिल्ट इन फङ्सन हो, यसलाई चाहिँ हामीले जस्तो युज मात्र गर्न पायो कि।
सर, त्यो इम्पोर्ट अनि स्ल्यास यस्तो यस्तोले के गर्छ?
कहाँ इम्पोर्ट? यसले चाहिँ के कुरालाई इम्पोर्ट गर्छ, जस्तै हाम्रोमा म्याथ मोड्युल भन्ने हुन्छ कि होइन, जस्तै
सर, त्यो हेरिसक्यो।
होइन, त्यसको लागि हामीले इम्पोर्ट म्याथ भनेर लेख्न मिल्छ।
स्क्वायर निकाल्दा।
Import random from
sir, ऱ्यान्डमले चाहिँ के गर्छ?
ऱ्यान्डम नम्बर लिएर आउनलाई हेल्प गर्छ, बुझ्छ? ए अब यसले इम्पोर्टले चाहिँ कुनै पनि केही कुरालाई इम्पोर्ट गर्नलाई हेल्प गर्ने भयो, बुझ्यो? अब यहाँनिर म्याथभित्र टन्नै धेरै धेरै फङ्सनहरू छ फेरि म्याथभित्र, कति छ कति छ, ठिक छ। ल बुझ्यो यति? अनि मेन भनेको नेस्टेड लुप चाहिँ अब प्र्याक्टिस गर्नुपर्ने नै हुन्छ। अब तिमीले प्र्याक्टिसै गर। अस्तिको अलरेडी जुन क्वेसन पढेको छ नि
हजुर।
त्यो क्वेसनहरू एकचोटि हेरेर प्र्याक्टिस गर, अनि बिल्ट इन फङ्सनहरू ट्राई गर, अनि त्यसपछि गएर फङ्सन त सजिलो लाग्यो होइन, त्यही नेस्टेड लुप होइन त अलिकति झ्याउ हो।
यति।